Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। आईसीआईडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। विगत 5 वर्षदेखि विकासलाई विभिन्न कोणबाट नियालिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग सबै प्रकारका हिंसा, दुर्व्यवहार र विभेदरहित कार्यथलो बनाउन होमनेट नेपाल लगायतका संस्थाले आयोजना गरेको अन्तर्क्रियामा सहभागी विभिन्न क्षेत्रका प्रतिनिधिहरूले उठाएको सवालमा केन्द्रित रहेर तयार पारिएको समाचारसँगै विशेष रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
अनौपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिकले कार्यथलोमा हिंसा, दुर्व्यवहार र विभेद खेप्नु परेको भन्दै त्यसलाई रोक्न सरोकारवालाहरू एकजुट भएका छन्। होमनेट नेपाल, जी fund, Nepal Trade Union Congress, Action Aid Nepal, Civis Care, Nepal घरेलु तथा साना उद्योग महासङ्घ र अक्सफामले काठमाडौँमा आयोजना गरेको सबै प्रकारका हिंसा, दुर्व्यवहार र विभेदरहित कार्यथलो विषयको अन्तर्क्रिया कार्यक्रममा सहभागी सरोकारवालाहरूले यस्तो बताएका हुन्। कार्यक्रममा जी फन्डका पूर्व महासचिव उमेश उपाध्यायले कार्यथलोमा हुने हतोत्साहन, हिंसा, भेदभावको बारेमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो भने अनौपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिकले आफूले भोग्नु परेका समस्या राखेका थिए।
दर्शकवृन्द, सरकारले श्रमिकहरूको मासिक न्यूनतम ज्याला 13,450 तोकेको छ। त्यो ज्याला महिला श्रमिकले पाउन सकेका छैनन्। त्यति मात्र होइन, कार्यथलोमा उनीहरूमाथि हुने हिंसा, दुर्व्यवहार, विभेद समेत कायमै छ। कस्ता छन् त अनौपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिकले भोग्नु परेका समस्या? आउनुहोस्, सुरुमा हेरौँ यो रिपोर्ट।
अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक महिलाले गर्ने काम मर्यादित र निश्चित छैन, अर्थात् कामको कुनै टुङ्गो छैन। उचित ज्याला, उपयुक्त कार्य वातावरण, संरक्षणको अभाव छ। कार्यस्थलमा समेत महिला श्रमिकहरू हिंसा, दुर्व्यवहार र विभेद खेप्न बाध्य छन्।
दिनभरि हावा हुरी आउँछ, बदासमा बस्यो, पानी नभनी बस्यो, बसेर पनि अब के गर्ने, अब त्यसै गरेर अब बालबच्चा पाल्नै पर्यो, खानै पर्यो। त्यसो गर्दा पनि राम्रो हुँदैन कि अब बाटो बाटोमा अब त्यस्तै दुर्व्यवहारको ऊहरू हुन्छ नि त। यस्तो बाटोमा हामी बाटोमा बसेर व्यवहार गरेर यति यति ल्याएको नि तिमीहरू लुट्न बसेको कि के गर्न बसेको, यसरी बाटोमा नढुका, यसरी उ नगर भनेर भन्छु नि। त्यसो गरेर पनि अब बाटोमा बसेर खाइरहेको छु। अब अहिलेसम्म 15 वर्ष भयो बाटोमा बसेको, बस्न चाहिँ अब बाटोमा बसेर 15 वर्ष भयो। त्यही पनि अब कहिले व्यापार हुन्छ, कहिले हुँदैन। हुरी बदस पानी आउँछ, चुट्छ, अब छोपछाप पार्यो, कहिले नगरपालिका लखाट्छ।
प्रत्येक श्रमिकलाई कामको निश्चित समयसहित आराम तथा मनोरञ्जनको अधिकार हुन्छ, तर अनौपचारिक क्षेत्रका श्रमिक महिलाहरूको हकमा यो नियम लागू भएको पाइँदैन। श्रमिक महिलाको पक्षमा भएका कानुनी व्यवस्था कार्यान्वयन हुन नसक्दा उनीहरूले हिंसा, दुर्व्यवहार, विभेद खेप्नु परेको छ।
अब हाम्रा कानुनमा पनि धेरै कुरा छन्। हतोत्साहनलाई, दुर्व्यवहारलाई, भेदभावलाई न्यूनीकरण गर्नका लागि कानुनी व्यवस्थाहरू हुन्छन्। धेरै देशहरूमा, सबै देशहरूमा नै कुनै न कुनै किसिमका कम बेसी कानुनी व्यवस्थाहरू हुन्छन्, तर त्यसको कार्यान्वयनको पक्ष कतिको बलियो छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। कानुनी व्यवस्था भएर मात्रै पुग्दैन, त्यसको कार्यान्वयन यदि कमजोर छ भनेदेखि कार्यथलोमा मानिस हतोत्साहित भइरहन्छ, दुर्व्यवहार खपिरहन्छ, भेदभावको व्यवहार खपिरहन्छ, हिंसात्मक व्यवहार खपिरहन्छ।
अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकको ठूलो सङ्ख्या महिलाको रहेको भए तापनि उक्त श्रमको योगदानलाई कदर गरेको अवस्था छैन। अनौपचारिक क्षेत्रमा काम गर्ने महिला श्रमिकको कामको मान्यता कानुनी रूपमा नहुँदा सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। महिला श्रमिकले श्रमको पहिचान, सम्मान र सुरक्षाको अनुभूति गर्न पाएका छैनन्।
कपडाको ब्याग सिलाउने क्रममा मेरो हात सियोले छेडेको थियो, मोटरमा चलाउँदा आधी गयो। अनि उहाँ म्यामलाई मैले मेरो हात यस्तो भयो, म काम गर्न अप्ठ्यारो भयो, कसरी काम गर्ने म्याम भन्दा त्यो तपाईँको जिम्मेवारी हो, तपाईँ पिसको रेटमा गर्नुहुन्छ, तपाईँको जसरी गर्नुहुन्छ गर्नुहोस्, मलाई के मतलब भनिदिनु भयो कि।
यस्तो यस्तो खालको अब समाजमा घटनाहरू छन्।
अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक महिलाहरू चुनौती मोलेर काम गरिरहेका छन्। समान कामका लागि असमान ज्याला दिन नपाइने कानुनी व्यवस्था भए पनि अनौपचारिक क्षेत्रमा कार्यरतको हकमा भने व्यावहारिक रूपमा यो प्रावधान कार्यान्वयन हुन सकेको छैन।
हामीले निर्माण क्षेत्रमा काम गरिरहेका हाम्रा दिदीबहिनीहरूको पनि समस्या छ। उहाँहरू झ्यालाधारीमा काम गर्न जानुहुन्छ, तर झ्यालाधारीमा पनि भेदभाव, लैङ्गिक भेदभाव देखिन्छ कि त्यहाँ। अब उहाँ पुरुष पनि हुन्छ, महिला पनि हुन्छ। धेरै जसो धकर्मी पुरुष भयो भने अब झ्यामी काम गर्ने त धेरै जसो महिला दिदीबहिनीहरू पनि हुन्छ। उहाँहरूलाई अब बिहानदेखि काम गरेर खटेकोमा पनि उहाँहरूलाई आफ्नो पारिश्रमिक झ्यालो लिनलाई पनि उहाँहरूलाई समस्या देखेको छ। त्यस्तो नहोस्। अब सकेसम्म चाहिँ नि अब सरकार या निकाय सङ्घ संस्थाहरूले हुन्छ भने त्यस्तो हाम्रो न्यूनीकरण झ्यालामा सुनिश्चित गरिदियो भने त्यो पनि राम्रो हुन्छ। धेरै जसो त्यो निर्माण कार्यमा काम गर्ने दिदी बहिनीहरूको पनि त्यस्तो समस्या देखेको छ।
सरकारले श्रमिकको हितमा हुने गरी न्यूनतम पारिश्रमिक योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता योजना र कार्यक्रम ल्याए पनि अनौपचारिक क्षेत्रमा कार्यरतको हकमा यी नियम योजना कार्यान्वयन हुने आधार तयार हुन सकेको छैन। महिलाको श्रमलाई हेर्ने फरक दृष्टिकोणका कारण महिलामाथि श्रम शोषण गर्नेहरू बढिरहेका छन्।
सरकारले चाहिँ हामी जस्ता अनौपचारिक क्षेत्रमा बसेर काम गरेका श्रमिकहरूको पनि अलिकति त्यो औषधि उपचारको त्यो भत्ताहरू त्यस्तो त्यस्तो भयो भने जोखिमका त्यस्तो समयमा हुने त्यस्तो खालका अलि समस्याहरू त्यो हामीलाई चाहिँ समाधान गरिदियो भने चाहिँ हामीलाई ऊ हुन्छ कि अब हामीले काम गर्दा गर्दै पनि हाम्रो मानसिक तनाव भएरै काम गरिराख्दा त हामीलाई चोटपटक पनि अब हामीले मागेका थियौँ तर दिनु भएन, दिन्छु दिन्छु भन्नुहुन्छ, तर हामीले काम गरिराख्यो भने हाम्रो चाहिँ नि दिमागमा त्यो पनि सोच भएकै हुन्छ। अब काम पनि त्यति हामीले सन्तुष्टिका साथ ल हाम्रो एडभान्स भइहाल्यो, हामीले चाहिँ काम गरौँ साथीहरू, ल हामीलाई चाहिँ त्यस्तो केही जोखिमको कुरा हुँदैन, आइसक्यो भने कन्फर्म हुनुको साथै हाम्रो मनमा चाहिँ नि त्यो तनाव बढेको हुन्छ। त्यसकारण चाहिँ हाम्रो काममा पनि क्षति पुगेको हुन्छ।
श्रम ऐनले मात्र होइन, सरकारले बनाएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले पनि ठूलो सङ्ख्यामा रहेका अनौपचारिक क्षेत्रका श्रमिकलाई समेटेको छैन। ऐनमा राखिएका कठिन प्रावधानका कारण अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकको कामको मान्यता कानुनी रूपमा नहुँदा सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। ती कठिन प्रावधान फुकाउन सरकारले चासो नै देखाएको छैन।
अब श्रम ऐनले अनौपचारिक क्षेत्र भन्ने भनेन, तर सामाजिक सुरक्षा योजनामा चाहिँ हामीले सहभागी गराउँदाखेरिको क्रममा जुन 20% र 11% भनेर 31% जुन कन्ट्रिब्युसन हुन्छ त्यो चाहिँ सामाजिक सुरक्षा योजनाहरू भनेर चारवटा योजना लागू गरेका छौँ। र त्यो योजनामा लागू गर्दाखेरिको क्रममा चाहिँ सङ्गठित हिसाबमा जति पनि रोजगारदाता हुनुहुन्छ उहाँहरूले त्यो चारवटामा अनिवार्य भाग लिनुपर्छ भन्ने छ। तर त्यसमा स्वरोजगारमा रहेका श्रमिक र तपाईँको चाहिँ अनौपचारिक क्षेत्र भनेर फेरि योगदानमा आधारित सामाजिक सुरक्षा क्षेत्र सुरक्षाको ऐनमा चाहिँ अनौपचारिक क्षेत्र भनेर आएको छ। र अनौपचारिक क्षेत्र भनेको को हो भनेर भन्दाखेरि अहिले हामीले भन्यो भने हजुरले कृषि भन्नुहोला, अथवा चाहिँ यहाँ त्यो तपाईँको चाहिँ अघि सिलाउने त्यो बुट्टा हाल्ने भनेर भन्नुहोला, काठको सानो काम गर्ने भन्नुहोला, अथवा चाहिँ तपाईँको चाहिँ थाङ्का बनाउने भनेर भन्नुहोला, तर को हो भनेर अहिलेसम्म डिफाइन छैन। त्यो डिफाइन गर्नको लागि चाहिँ हामीले राजपत्रमा सूचना प्रकाशित गरेर यो यो क्षेत्र चाहिँ अनौपचारिक क्षेत्र हो है भनेर चाहिँ कानुनतः भन्नुपर्ने हुन्छ।
केन्द्रीय तथ्याङ्क विभागले हालै श्रम शक्ति सर्वेक्षण सन् 2017-18 को नतिजा सार्वजनिक गरेको छ। यो सर्वेक्षण अनुसार 62.2% श्रमिक अनौपचारिक क्षेत्रमै काम गरिरहेका छन्। यसकारण हिंसा र दुर्व्यवहार मुक्त कार्यथलो निर्माण, व्यावसायिक सुरक्षा र स्वास्थ्य सुनिश्चितता गर्न सरकारले ढिला गर्नु हुँदैन।
दर्शकवृन्द, अनौपचारिक क्षेत्रमा कार्यरत महिलाले गर्ने श्रमको सम्मानसँगै अधिकार र न्यायको क्षेत्र अहिले पनि ओझेलमा परेको छ। कार्यथलोमा महिलाहरू हिंसा र भेदभाव भोग्न बाध्य छन्। भएका ऐन नियमको यथोचित कार्यान्वयन भएको पाइँदैन। महिला श्रमिकको समस्या र चुनौती सम्बोधन गर्न सरकारले चासो देखाएको छैन। आउनुहोस् हेरौँ यो रिपोर्ट।
श्रम ऐनमा कार्यथलोमा श्रमिकमाथि महिला र पुरुष भनेर हिंसा तथा भेदभाव गर्न पाइँदैन भनेर स्पष्ट रूपमा लेखिएको छ।
भेदभावको हिसाबमा पनि हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ कुनै पनि श्रमिक महिला र पुरुष भन्ने हिसाबले चाहिँ भेदभाव गर्न मिल्दैन। कामको सिलसिलामा कुनै पनि काम चाहिँ कुनै काम होला शारीरिक रूपमा चाहिँ तपाईँले पुरुषले गर्दाखेरि अलिकति सजिलो हुने अथवा महिलाले कुनै काम गर्दाखेरि चाहिँ सजिलो सरसफाइहरू हिसाबमा जुन अहिले चलिरहेको छ सरसफाइ भयो त्यो हिसाबमा चाहिँ पुरुषले पनि गर्नुहुन्छ, तर महिला अलि बढी पोख्त हुनुहुन्छ। अनि तपाईँको केयर गिभिङमा भयो, बच्चा बच्ची हेर्ने क्रममा चाहिँ महिलाहरू जति चाहिँ सिपालु हुनुहुन्छ कन्स्ट्रक्सन सेक्टरमा, त्यही हिसाबले चाहिँ पुरुषको बलहरू आवश्यक पर्ने ठाउँहरूमा चाहिँ पुरुषहरूलाई कोही हुन्छ भन्ने चाहिँ त्यो हिसाबले चाहिँ हामीले पनि कुनै भेदभाव नगरिकन चाहिँ पारिश्रमिक त्यही अनुसारले दिनुपर्छ र भेदभाव गर्न पाइँदैन भनेर भनेछौँ।
ऐनमा कार्यस्थलमा महिला र पुरुष भनेर हिंसा तथा भेदभाव गर्न पाइँदैन भनेर उल्लेख गरिएको कुरा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकको हकमा लागू भएको पाइँदैन।
सबै आफै व्यवस्था मिलाएर अब कसरी दिने के दिने त कसरी मिलाउने तपाईँ मिलाउनुहोस्, म चाहिँ गएँ भनेर हिँड्नुभयो होइन। हिँडिसकेपछि जसो तसो अब म मेरो उसमा आइसकेपछि त मिलाएर मैले गरेँ होइन। गरिसके पश्चात पनि काम सकिसक्दा उहाँहरूले एक हप्ताको ट्रेनिङ के अरे दिन लगाउनु भएको थियो, दिएँ। अहिलेसम्म मैले पारिश्रमिक पाएको छैन होइन। अनि उल्टो फोन गर्दा अहिले फोन पनि रिसिभ गर्नुभएको छैन, म्यासेज पनि रिप्लाई गर्नुभएको छैन होइन। त्यस्तै प्रकारको हिंसाहरू भोगिरहेको छु।
अनौपचारिक क्षेत्रमा काम गर्ने महिला श्रमिकले कार्यथलोमा विभिन्न अपहेलना, हिंसा र दुर्व्यवहार सहँदै आएका छन्। त्यस्ता घटना सहरदेखि गाउँसम्म दिन प्रतिदिन बढिरहेको छ।
अहिले हालसालैको एउटा घटना हो। एउटा घरमा एकजना तेल लगाउनका निम्ति उहाँ त्यो घरमा अब पार्ट टाइम काम गर्नका लागि जानुहुन्थ्यो र त्यहाँ एकजना बुहारी सुत्केरी हुनुभयो। त्यो घरमा अब उहाँले त्यो थप जिम्मेवारी पनि प्राप्त गर्नुभयो र त्यसपछि जाने क्रममा के भयो भन्दा अब उहाँले आफ्नो नियमित अब भाँडासाँडा के के सफा गर्ने सवालमा एउटा भाँडो खसेर उछिट्टियो। अब त्यो पछाडि तेल लगाउनलाई तेल तताइराखेको थियो, त्यो घरको अब घरमुली महिलाले नै त्यो तेल उहाँको हातमा छ्यापिदिनु भयो। रिसाएर के गरेको तैँले भनेर छ्यापिसकेपछि उसको यो सबै चाहिँ नि हात जल्यो। जलिसकेपछि उसले अलिकति अब त्यहाँ प्रतिकार गरिन्। प्रतिकार गरिसकेपछि त्यहाँमाथि झन् उनलाई चाहिँ अरू थप पीडा दिने काम भयो। हाम्रो कार्यथलो त्यस्तो छ।
कार्यथलोमा लिङ्गका आधारमा हुने भेदभावका कारण विशेष गरी महिलाहरू प्रताडित हुनु परेको छ। ऐन कानुनमा लेखिएको कुरा व्यवहारमा कार्यान्वयन भएको पाइँदैन, जसका कारण महिला श्रमिकले समस्यै समस्या भोग्नु परेको सरोकारवालाहरू बताउँछन्।
कमजोरी पार्ट पनि हाम्रा कानुनहरू निर्माण हुने, नीति निर्माणहरू हुने, तर कार्यान्वयनमा चाहिँ एकदमै फितलोपन र कमजोरी देखिएको हुन्छ सधैँभरि र त्यो नै हाम्रो महत्त्वपूर्ण कुरा छ भन्ने मलाई लाग्छ। अहिले अनौपचारिक क्षेत्र त अलिकति परै राखेर कुरा गर्ने हो भने औपचारिक क्षेत्रैमा पनि सरकारले ल्याएका नियमहरू लागू गर्न सबै सकिराखेको अवस्था छैन। हामीले हिजो अस्ति मात्रै देख्यौँ, चिया बगानमा त्यत्रा बिग्ने श्रमिकहरूले चाहिँ नि सडकमा आएर चाहिँ नि आन्दोलन गर्नु पर्यो र त्यो हेर्दाखेरि पनि मलाई पनि के लाग्छ भने यो अनौपचारिक क्षेत्र चाहिँ असङ्गठित क्षेत्र भएका कारणले गर्दाखेरि पनि अझै चाहिँ नि हाम्रो यो विभिन्न सरकारले ल्याएका नियमहरू लागू हुनेदेखि नहुनेदेखि लिएर समस्या भोग्नुपर्ने कुराहरू चाहिँ थुप्रै छन् भन्ने मलाई लाग्छ।
कार्यस्थलमा महिलालाई मात्र होइन, पुरुषमाथि पनि दुर्व्यवहार हुने गरेको छ। तर पुरुषको तुलनामा महिलामाथि बढी हतोत्साहन, भेदभाव तथा हिंसाका घटना हुने गरेको छ।
हतोत्साहन, भेदभाव र दुर्व्यवहार जेन्डर आधारित पनि हुन्छ र त्यसले चाहिँ महिलाहरूलाई अझ बढी पीडित गर्दछ। त्यसैले आम रूपमा हतोत्साहन, दुर्व्यवहार, भेदभाव भन्नासाथ त्यसमा पुरुष पनि महिला पनि दुवै पर्न सक्छन्, तर महिलाहरूमाथि चाहिँ अलिक बढी हतोत्साहन हुने, बढी दुर्व्यवहार हुने, बढी भेदभाव हुने, बढी हिंसा थोपरिने यस्तो किसिमको स्थिति भएको हुनाले पनि यसप्रति सबैको संवेदनशीलता अत्यन्त आवश्यक छ।
कार्यस्थलमा भएको हिंसा प्रमाणित भए पीडकलाई 6 महिना कैद वा 50,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार ऐनमा उल्लेख गरिएको छ। तर यो ऐनले अनौपचारिक क्षेत्रलाई समेटेको छैन।
अहिले चाहिँ कानुनको दृष्टिकोणमा के देखिन्छ भने कार्यस्थलमा हुने यौनजन्य हिंसा निवारण ऐन 2071 महिला मन्त्रालयको जिम्मेवारीमा छ।
अब यो विषय कार्यस्थल भनेको विषय चाहिँ श्रम मन्त्रालयको विषयमा भयो। अब यसले चाहिँ के गर्यो भने सरकारी निकाय, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको सङ्गठित संस्था, प्रचलित कानुन बमोजिम स्थापना भएको निकाय वा सङ्गठित संस्था, कुनै व्यवसाय, कारोबार वा सेवा प्रदान गर्ने उद्देश्यले प्रचलित कानुन बमोजिम अनुमति प्राप्त गरेको वा दर्ता भएको फर्म अथवा कार्य सम्पादनको क्रममा प्रयोग हुने स्थललाई समेत बुझाउँछ भनेर भन्यो। फर्मल क्षेत्र सेक्टरलाई त यो कानुनले समेट्यो। अब इन्फर्मल जो विभिन्न प्रकारले चाहिँ अब सडक व्यवसाय नै भनौँ होइन, अथवा सवारी साधनमा पनि त्यहाँ दर्ता नभएका श्रमिकहरू भनौँ, अब त्यो क्षेत्रमा चाहिँ यो अब छैन, यसको चाहिँ कार्यान्वयन चाहिँ अब जिरो नै छ भने हुन्छ।
अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकले आर्थिक विकासमा उल्लेख्य योगदान गरे पनि ऐन नीतिको अभावमा ती श्रमिकको पहिचान हुन सकिरहेको छैन। उनीहरूको समस्या र चुनौतीबारे सरकारले अहिलेसम्म पनि पर्याप्त छलफल गरेको पाइँदैन।
यो अनौपचारिक क्षेत्र चाहिँ जसको निम्ति गोठ बारे उसैको पुच्छर बाहिर भन्ने एउटा उखान छ गाउँघरमा, ठ्याक्कै त्यो लागू भएको छ। ऐन आयो, सुरक्षाको कुरा कसलाई आवश्यक छ? जो पहिले सुरक्षित छ उसलाई किन चाहियो सुरक्षा थप? जो पहिले चाहिँ उसलाई अरू सुविधाहरू छ उसलाई किन चाहियो अरू थप? होइन, हामी नेपालीहरू विश्व आँकडामा हेर्ने हो भने कम छ, त्यो थाहा छ, तर औपचारिक क्षेत्रमा यति धेरै असुरक्षा, जसको काम गर्ने थलो असुरक्षित छ, न्यूनतम ज्याला छैन, उसको चाहिँ कति तलब पाउने भन्ने छैन, अनि कति बेर काम गर्ने भन्ने छैन, उसले ऊमाथि हिंसा भन्ने उसले कहाँ गएर रिपोर्टिङ गर्ने, कसलाई रिपोर्टिङ गर्ने, कुनै एउटा चाहिँ टुङ्गो छैन।
अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक महिलाले कार्यथलोमा हतोत्साहन, हिंसा, भेदभाव र अपमान सहनु परेको छ। भेदभाव उत्पीडनमा परेका महिलाले एकजुट भएर नाइ नभनेसम्म यस्ता घटना दोहोरिरहन्छन्। तसर्थ यस विषयमा ट्रेड युनियनहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने अवस्था छ।
कामको क्षेत्रमा अहिले पनि महिलाहरूले चरम भेदभाव र अन्यायको सामना गर्नुपर्ने स्थिति छ। हुनुपर्ने त के हो भने जबसम्म त्यो भेदभाव र उत्पीडनमा परेका, शोषणमा परेका मान्छेहरू एकजुट हुँदैनन् र उनले नाइ भन्दैनन् तबसम्म केही हुनेवाला छैन। फिलान्थ्रोपिक हिसाबबाट कसैलाई दिने होइन, यो चाहिँ दिदिने भन्ने आधारमा त्यो हिसाबबाट सायद अधिकार सुनिश्चित हुन सक्दैन। र त्यस मामलामा म के अनुरोध गर्छु भने ट्रेड युनियन्सहरूले अझ फराकिलो आफूलाई कसरी बनाउन सक्छन् त, एउटा यो विषय पनि हो जसले गर्दा उनीहरूले अनौपचारिक क्षेत्रका यी विषयहरूलाई सामेल गर्छन्।
अनौपचारिक श्रम क्षेत्र बढी जोखिमपूर्ण हुँदा त्यसमा कार्यरत श्रमिकहरूले विभिन्न समस्या झेल्दै आएका छन्, जसका कारण धेरैजसो गृह श्रमिकहरूले आफूले गरेको काम व्यवसाय हो भन्ने अनुभूति गर्न समेत पाएका छैनन्। घरैमा बसेर काम गर्ने श्रमिकको पहिचान र अवस्था बजारमा अदृश्य छ। नेपालमा यस्ता गृह श्रमिकको सङ्ख्या करिब 22 लाख रहेको छ। गृह श्रमिकले गर्ने कामलाई आम रूपमा पेसा हो भनेर अहिलेसम्म सरकारले पहिचान समेत गर्न सकेको छैन।
होममेड वर्करहरू गल्ली गल्लीमा, कुना कुनामा, कोठा कोठामा अनि त्यो यो कामहरू गर्नुभएको छ, त्यो बटम लेभलमा काम गर्नुभएको छ। उहाँको बटम लेभल चाहिँ यो चक्र उत्पादनको चक्रमा मात्रै बटम होइन, उहाँहरूको बटम चाहिँ धेरै कुरामा बटममा छ। उहाँहरू हुनुहुन्छ, उहाँहरू एउटा दृश्यमा बटम हुनुहुन्छ। उहाँहरू कहिले पुग्ने, त्यहाँ 1200 वाटको बत्ती बाल्दा पनि त्यहाँ उज्यालो नपुग्ने खालको बटममा हुनुहुन्छ उहाँहरू। त्यो किसिमको यो श्रम शोषण, त्यो एक किसिमको चाहिँ त्यो कसले मापन गरिदिने, कहिले मापन गर्ने, यो सबै कुराहरू चाहिँ व्यवस्थित भएर आउन सक्यो भने यो सानो सङ्ख्या होइन। यो करिब यो चाहिँ होममेड वर्करकै कुरा गर्नु छ भने करिब करिब 22 लाख होममेड वर्कर छ। जी फन्डले गरेको अध्ययन अनुसार घर डोमेस्टिक वर्करै 44,000, यो त अहिले होइन, 2000 मलाई लाग्छ 8मा कि 7मा गरेको रिसर्च हो, 44,000 त डोमेस्टिक वर्कर छ। भनेपछि यस्ता श्रमिकहरूको जब हामीले चाहिँ सुरक्षाको कुरा अथवा त्यहाँ हुने हिंसाको कुरा हामीले उठाउँदैनौँ, हामीले चाहिँ सरकारले गर्न पर्ने काम भने सरकार सफल हुँदैन, रोजगारदाताले गर्न पर्ने काम भने रोजगारदाता सफल हुँदैन।
महिला श्रमिकको हक हितका लागि भएको कानुनी व्यवस्थाको कार्यान्वयन नहुँदा मात्र होइन, श्रमिक सङ्घ सङ्गठनले श्रमिकका हितमा काम नगर्दा समेत समस्या बढेको छ। यदि सरकार र श्रमिक सङ्घ सङ्गठनले समस्या हल गर्न चासो देखाउने हो भने अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक महिलाको अवस्थामा महत्त्वपूर्ण सुधार आउने सरकारवाला बताउँछन्।
श्रमिक सङ्गठनबाट जुन हिसाबले श्रमिकको हितको लागि, चाहे त्यो पारिश्रमिकको कुरा होस्, चाहे त्यो पीडाका कुरा होस्, चाहे त्यो थिचोमिचोको कुरा, त्यो चिजमा एडभोकेसी गर्ने भन्दा पनि राजनीतिक मुद्दाहरू चाहिँ बढी आउने गरेको छ। त्यो कुरामा त सुधार गर्नै पर्छ र हामी रोजगारदाताबाट पनि त्यो कुराहरू हामीले पनि धेरै ठाउँमा हामी चुकेका छौँ।
कार्यथलोमा हुने हिंसा अनौपचारिक क्षेत्रमा मात्र होइन, औपचारिक क्षेत्रमा पनि छ। तसर्थ कार्यथलोमा हुने सबै प्रकारका हिंसा, दुर्व्यवहार र विभेदरहित कार्यथलो निर्माण गर्न सङ्घ संस्थाले पैरवी गर्नुपर्ने आवश्यकता छ।
औपचारिक कार्यथलोमा पनि छ, अनौपचारिकमा त छँदै नै छ, धेरै नै छ। यौन दुर्व्यवहार भयो भने के गर्ने, हिंसा भयो भने के गर्ने, कसलाई भन्ने, कसले सुनवाई गर्ने हो, त्यसको संयन्त्र के हो, सुरक्षित तरिकाले कसरी त्यो रिपोर्ट गर्ने हो भन्ने कुराहरूको ठुलो समस्या छ हामी कहाँ। गरिएको उजुरीको सुनवाई नहुने जस्ता समस्याहरू औपचारिक कार्यथलोमा पनि छँदैछन्। त्यसैले यो अनौपचारिक क्षेत्रको कुरा सम्झिँदै गर्दा ठुलो जमात छ औपचारिक क्षेत्रमा काम गर्ने, त्यहाँ पनि अलिकति हामीले हाम्रा कुराहरू चाहिँ सम्झिनुपर्छ होला। हाम्रो गर्ने पैरवीमा, हामीले बोल्ने कुराहरूमा त्यो कुरा अलिकति समेटिनुपर्छ जस्तो लाग्छ मलाई।
यो हिंसा श्रमिक वर्गले मात्रै होइन, विभिन्न ठाउँमा चाहिँ यस्ता हिंसा चाहिँ हामी महिला दिदीबहिनीहरूले चाहिँ अझ धेरै भोगिराखेका छौँ जस्तो लाग्छ। इभन कतै न कतैबाट होच्याउने प्रवृत्ति, हेप्ने प्रवृत्ति भएन, सानो लेभलमै किन होस् तर त्यो हिंसाको प्रवृत्ति चाहिँ, भेदभावको प्रवृत्ति चाहिँ सबै थरीका कार्यथलोमै रहेका छन् जस्तो लाग्छ मलाई। नीति निर्माण पनि हामी बनाइराखेका छौँ, तर सँगसँगै हिंसाको अवस्थाहरू चाहिँ जहाँको त्यही नै रहेको छ। अब यो बिचको ग्याप भनेको चाहिँ फलोअप गरिएको छ कि छैन त्यो इम्प्लिमेन्टेसनमा। अब नीति त बनाइयो भनेदेखि त्यो चाहिँ त्यो कार्यान्वयन चाहिँ भएको छ कि छैन भन्ने कुरा चाहिँ फलोअप गर्ने काम चाहिँ तपाईँ हामी सबैजना यो सिभिल सोसाइटी अर्गनाइजेसनकै हो जस्तो चाहिँ लाग्छ होइन।
मूल रूपमा अनौपचारिक क्षेत्रका महिला श्रमिकले कार्यथलोमा भोग्नु परेको विभेद, कार्यथलोमा भएका सहकर्मी र व्यवस्थापन पक्षबाट हुने हिंसा अन्त्य गर्न सरकारवाला निकाय एकजुट हुँदै अभियान चलाउनु पर्ने आवश्यकता छ।
ग्रासरुट लेभलमा लानलाई हामी सबै चाहिँ मिलेर सबैको मन मनमा चाहिँ यो हाम्रो नियम नीति भएको चाहिँ सबैलाई पनि समेटेर हामी महिलाहरूको चाहिँ साँच्ची कार्यथलोमा कसरी हिंसा हुन्छ, त्यसलाई कसरी कम गर्ने, भेदभाव कसरी हुन्छ, त्यही पीडित सटाकमा गर्न त गाह्रो हुन्छ, तर पनि गऱ्यो भने नसक्ने कुनै पनि छैन। एक ठुकी सुकी से ठुकी नदी भने जस्तो होइन, सबै मिल्यो भने गर्न चाहिँ सकिन्छ।
अनौपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिकहरूलाई सरकार, समाज र रोजगारदाताले हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन, जसका कारण पनि कार्यस्थलमा महिला श्रमिकहरू हतोत्साहन, हिंसा र भेदभाव खेप्न बाध्य छन्। तसर्थ भएका ऐन नियमको यथोचित कार्यान्वयन गर्दै थप ऐन कानुन निर्माणमा सरकार दृढताका साथ लाग्नु जरुरी देखिन्छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म करिश्मा कार्कीका साथै सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।